पट्टिको चाहिँ बतासे, पछाडि चाहिँ एकदम गुड साथी हाम्रो।
पहिरो खस्या रहेछ। अनि यहाँ यो गाउँभरिमा गाई छ एउटा घरमा मात्र। अब पाएन दुध चाहिँ।
खाजा कस्तो रहेछ साथीहरू? खाजा के हुँदैछ साथी? कहाँ जाँदैछौँ हामी?
हामी अफ टु चौकी डाँडा।
कहाँ रे?
चौकी डाँडा।
किन जाँदैछौँ चौकी डाँडा? ओए हिचकेर।
काम छ एउटा।
के लाउँदै हो नि तिमीले यस्तो पुरै?
काम चाहिँ नभनौँ।
के हो यो? के हो यो? के लाउँदै हो तिमीले?
भाइ, अब
लाएको चाहिँ के हो भन्नु नि त अडियन्सलाई।
लगाएको सनस्क्रिन।
ल गाइज, हामी आज चौकी डाँडा जाँदैछौँ होइन। चौकी डाँडा चाहिँ कहाँ भन्दाखेरि चितवनमै हो। चौकी डाँडा चाहिँ हामी एउटा स्पेसल कामले जाँदैछौँ, घुम्न पनि जाँदैछौँ, हल्का भिजिट टाइपको। त्यो स्पेसल काम चाहिँ के हो भनेर चाहिँ हजुरलाई सुन you will be के फाइनल भएपछि थाहा पाउनुहुन्छ तपाईँहरू।
final भएपछि।
फाइनल भएपछि हजुरहरूलाई will be announcing that thing होइन। अहिलेको लागि चाहिँ अब के इन्जोय त भन्ने बानी नै छ मेरो, इन्जोय the vlog है। एज अलवेज स्कुटर उहाँले लानु भएन, एज अलवेज उहाँले स्कुटी लिएर हिँड्नुभएको छ, उहाँले पनि लिएर हिँड्नुभएको छ। हिँड्नु जानु लाग्नु साथी। गाइज, हामी कहाँ आयौँ भन्दा ओहो, हामी रोशनलाई लिन आएको छौँ, रोशनको घर अगाडि। 5 मिनट भयो सोल्टी निक्लेको होइन, पसिना आउनु लागिसक्यो यार। हुँ? हुन्छ शीतल यहीँ पसिना आइ। गाह्रो छ। हावाले हान्छ नि त, अनि त्यही भएर ज्याकेट लाने फ्यार। नाम इन्ट्रोडक्सन गर्नु न साथी, मैले गर्दैछु।
नमस्ते, मेरो नाम सन्तोष पौडेल, रोशन पौडेल, जसरी चिन्दा पनि भयो। मेरो घर यहीँ भरतपुर 11 विशाल चोक।
म हुँ नेपाली बाबु, मेड इन नेपाल।
तिहार हाँसेको।
त्यो फर्मल भइदियो कि।
ल है गाइज, हामी हिँड्यौँ है। यहाँबाट चाहिँ गाइज हामी माथि जान्छौँ, यहाँ चौकी डाँडा जाने बाटो। यहाँबाट ट्याक्कै 9 किलोमिटर रहेको छ। अनि हामी अहिले छौँ, कहाँ छौँ भाइ?
भोरले।
भोरले छौँ। यहाँ हामी आयुष दाई साथीहरूलाई कुर्दैछौँ। साथी र आयुष दाईहरू आउँदै हुनुहुन्छ। आयुष दाई र साथीहरू, सरी, के भने यार?
मलाई त किन किन आयुष अनमोल भन्दा आयुष अगाडि आउँछ जस्तो लाग्यो। त्यसलाई मैले गीत बजाएर सुन्दै आइज भनिहालेँ। त्यो रोकेर त्यसले गीत बजाएर ब्लुटुथ कनेक्ट गरेर त्यसको चलाइ फेरि एकदमै फास्ट छ। ऊ आयो।
ल, हाम्रो दुईजना एकदमै सुपर फास्ट मान्छे आउनुभयो फेरि, बतासे मान्छे। बतासे अगाडिपट्टिको चाहिँ बतासे, पछाडि चाहिँ एकदम गुड साथी हाम्रो।
आयुष आउँदै अरे, दास ढुङ्गा आइपुग्यो अरे।
आयुष दाई आइसक्नु भएको छ। जहिले आयुष दाई फेरि हामी चौकी डाँडा जाने बेलामा जहिले यहीँ भेट्नुहुन्छ आयुष दाई। अस्ति काठमाडौँ जानु लाउनु थियो है दाई?
गाडी खोजिरहेको थियो।
गाडी खोज्दै हुनुहुन्थ्यो, जाम थियो, जान दिएको थिएन अझै। ओहो दाई, इन्ट्रोडक्सन, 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 भ्लगमा introduction please.
Hey, I don't need introduction, guys.
What's your name?
मलाई चिन्नुहुन्छ होला हजुरहरूले।
कसैले चिन्दैन।
ठिकै छ, हजुरले अब छिटै चिन्नुहुन्छ।
कहाँ हो त नि सभा?
मलाई, म चाहिँ चितवनबाट हो।
अच्छा जी, ऐसा है क्या?
दाइ, कहाँ जानु?
नाम सुने भाइको पनि, भाइलाई पनि चिनाउँछ।
चिनाइसकेँ मैले।
चिनिसकेँ मलाई त।
यो भ्लगमा के?
अँ।
कहाँ आउँछ नि दाइ तपाईँ?
म चाहिँ यता लर्ड्स होटेलमा छु। आउनु सबैजना भरतपुरमा।
जान्दैन, पानी पर्न लाग्यो कि?
कहाँ हो, के हो, थाहा छैन।
माथि राखिदेऊ न गाडी। हँ?
दाइले गाडी यहीँ राख्नुहुन्छ होला, अनि यहाँबाट चाहिँ दाइ स्कुटीमा निरन्तरता दिनुहुन्छ होला जहाँसम्म लाग्छ। ए, गइदिनु भयो दाइ, पुगिदिनुहुन्छ क्या माथि नै? के हो? ए, पार्क गर्नु।
मान्छे लिएर जान्दैन नि।
ल, यहाँबाट हजुर हामी भ्यू हेर्दै हेर्दै जान्छौँ है। स्कुटीले तानिएको कि मलाई पो तनाव छ त।
ल, पहिरो खस्या रहेछ। तलसम्म त बाटो राम्रै भए जस्तो लाग्थ्यो, अहिले पहिरोले गर्दा।
मैले तँलाई भनेको थिएँ त बाटो ठिक छैन भनेर।
तर यहाँ पिच हुँदैन। न मैले चलाएन छु, असली खान्छु यार। ए ए ए
फरक फरक हो नि, यतापट्टिको त्रिशुली हो होइन,
त्यो हाइवे त हो, मुजी
बुझ्न
घुमेर गयो होला नि, घुमेर
होइन कि उता आएर मिक्स हुन्छ क्या, त्यहाँ आएर मिक्स भएको हेर्न, त्यो फरक खोलै फरक छ हेर्न। ऊ के अरे फोहोर छ उतापट्टिको सफा थियो, यतापट्टि सब फोहोर छ।
खै ब्रो त्यसो भए थाहा भएन।
त्यो खै के हो गाइज, हजुरहरूले कमेन्ट गरिदिनु होला कुन खोला हो यो। आउनु लाग्यो हामी, पुग्न पुग्न लाग्यो, टिप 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 बाँकी यति बाँकी। ल गाइज हामी आइयो ट्याक्कै चौकी डाँडा। यताबाट हामी घुमेर हामी अप्पर धनगढी हुँदै फेरि यही बाटो
चितवन होइन भरतपुर।
सरी गाइज हामी चौकी डाँडा आइसक्यो। हामी एउटा कामले आएको थियौँ यहाँ चाहिँ होइन, केही सोध्दैछौँ यहाँ हामी। अब बाइक कुराहरू रिभिल नगरौँ होला अहिले होइन, let's keep a little secret. अलिक कुरा सकेपछि हजुरहरूलाई खबर गर्नेछु। अहिलेको लागि चाहिँ अब भ्लग क्लोज भनौँ, किनकि यहाँ पछि हजुरहरूलाई भ्लग बनायो भने थाहा पाउनुहुन्छ।
कहाँ क्लोज हुन्छ अहिले?
खाजा खाने बेलामा बनाउँछु भन्नु खोजेँ कि अहिले यहाँबाट चाहिँ हाम्रो अब कामको कुरा हुन्छ, त्यही भएर अलिक भ्लग नबनाउँ होला, सिधै खाजा खाने ठाउँमा है गाइज। खाजा खान आएको गाइज हामी होइन।
पछाडिबाट खिच्न यताबाट आउँछ नि। अब यहाँ अनमोलले यहाँ ट्याक्कै सर्भ गर्नु भएको छ।
चिया अनि चिया के भयो अरे भाइ भन्दा, दुध के भयो भन्दा चिया।
अब साउन लाग्यो, साउन लागेपछि अब खिर खाने भन्ने हुन्छ सबैजनाको मनमा। अनि यहाँ यो गाउँभरिमा गाई छ एउटा घरमा मात्र, अब पाएन दुध चिया।
ल गाइज हामी यहाँबाट निस्क्यौँ, हल्का पानी पनि पर्ला जस्तो कालो कालो बादल लाग्यो। यहाँ पछाडि यस्तो ठाउँ रहेछ बस्ने ठाउँ होइन चिलमा। ए स्मार्ट पिपल भर्सेस अब केटाहरू डम भन्नु त मिलेन नि, त्यही नि कहाँ पुगिहाल्नु हौ टोइलेट जानु। ल हामी साथी निस्किनु लाग्यो। अब हामी कहाँ जाने? पोलेको मैले खाना कहाँ जाने साथी भन्नु त?
हामी सुशील होटेल भने हो जाने। अब कहाँ गइन्छ त अब let's see.
बाटो तपाईँहरूले देखिहाल्नु होला, अघि नै आउँदाखेरि भिडियो हाल्दैछु नि त मैले। फेरि पिम्पल आउनु थालेछ गाइज यार, यो स्किन केयर गर्दासम्म नआउने, खासै गतीले काट्दैन क्या कपाल यार, कस्तो अर्कै देखियो यार।
भाले किनेर लैजाउँ, भाले किनेर लैजाउँ।
भाले किनेर लैजाऊँ त, त्यहाँ पाइहाल्छ नि भाले, त्यहाँ पोलेको मोलेकोमा।
अनि काटौँ, काटेर खाऊँ कि होइन घर पनि कि।
घर महँगो पर्छ होला है, कति पर्ला? 2800 3000 हो।
हामी 11 का पनि छौँ, 9 का नि छौँ, मिलाएर
अङ्कललाई नि भ्लगमा यहाँ है निस्किनु लाग्यौँ हामी।
10।
हजुरलाई त हामी ब्युटी हो जस्तो किन लाग्यो?
होइन, एउटा यङ जेनेरेसन यो नेपालमा प्रगति गर्ने भनेको तपाईँहरू जस्तो मान्छे हो। तपाईँ जस्तो मान्छे त अहिले अटाउन सक्दैन, फेरि अटाउनु भएछ, धन्यवाद।
मिम हाल्न दिनुभयो अङ्कलले, कन्टेन्ट दिइहाल्नु भयो नि।
होइन र?
हो हस्।
ल, thank you, नाइस मिट है।
के भयो? फाइनल्ली हामी धेरै कच्ची बाटोको मेहनतपछि त ट्याक्कै यहाँ अघि नै जहाँबाट गएको थियौँ त्यहाँ आइपुग्यौँ। अनि अब चाहिँ हामी हल्का अगाडि जुगेडीतिर गएर खाजा खाइन्छ, किनकि अघि नैको खाजा अलि चाउचाउ मात्रै खाइयो नि त, त्यहाँ केही पनि पाउँदो रहेछ। अनि पोलेको मोलेको खाने भन्ने भने केटाहरूले खाएर अनि लानुहुन्छ घरतिर। मौसम आज डुममा पुरै त्यो गर्मी हो भएको, अनि तर पानी पनि पऱ्यो। अब हल्का हल्का छिटा कतिखेर हानेको त्यस्तै हो। ल गाइजहरू, अब हामी खाजा खाएर निस्किन्छौँ है। कस्तो लाग्यो भ्लग यसो कमेन्ट गरिदिनु होला यहाँसम्म हेर्नुभएको महानुभावहरूले।
कपाल हेरेर नि।
हाम्रो साथीहरू आइसक्नु भएको छ यहीँ, सुवेक र अनमोल बल्ल। एकछिनपछि हामी गफ हानेर भ्याइसक्यौँ एकछिन। यहाँबाट हाम्रो यो कसको होटल हो भनिदेऊ त।
यसो सुन,
हामीसँग +2 र स्कुलसँगै पढेको साथी हाम्रो सुशील।
हामी किन ढिलो भयौँ भन्दा छिटो गरे भन्न सकिन्न, ढिलो गरे अवश्य पनि पुगिन्छ। त्यही भएर हामी ढिलो सिद्धान्तका साथ।
सिद्धान्तका साथ।
ल यहाँबाट भ्यू यस्तो छ गाइज। अब यहाँ सेकुवा माछा के के पाइन्छ सर खाने। भ्यू त दामी रहेछ यार।
ल स्न्याक्स अब हामी खाँदैछ। यस्तो अति गोरो आउँदो रहेछ, नभएको गोरो आउँदो रहेछ हौ।
7 action.
आमी
Take 32.
म यति गोरो चाहिँ छैन कि होइन, यसलाई अति देखाउँदो रहेछ यार, लास्टै टल्क्यो।
यसले त मलाई त म चाहिँ कालो देखेँ क्या।
आमा ठ्याइ त हुँदैन।
Take 57. Action.
Oh, it's real me. Yes, हल्का dark. Just like my life.
गुलशन भी अब तो वीराना लगता है।
Roshan, के छ?
ल अल्लाह फ्रेस छु म यहाँ।
बल्ल के भयो?
फ्रेस भएर अब झ्याउ।
फ्रेस भयो। अब हामी खाँदैछौँ मासु, चिसो माउन्टेन ड्यू मासु। यता छ नदी, यता फेरि अति डार्क आयो भाइ यता यार। जस्ट लाइक my life. यति कालो पनि छैन हौ। आइफोन ए यता एन्टी लाइट परेर रहेछ, यता ठिक्क पऱ्यो। यता उसको आफ्नै भ्लग छ। के हो त्यो च्यानलको नाम?
हेलो गाइस, मेरो नाम
च्यानलको नाम
अंश।
अंश सितौला। अंश सितौला विकास गर्ने हो च्यानलको नाम। त्यो च्यानलको नाम भन्दा नामै छैन।
नामै नाम भन्ने च्यानलको नामै
ए उसको नाम, च्यानलको नाम विकास आचार्य। रोशन तिम्रो युट्युब च्यानल छैन? मेरो पनि छ युट्युब च्यानल, तर म भन्दिनँ त्यो चाहिँ।
त्यो चाहिँ हरायो क्या।
ल अहिले खाजा आएपछि देखाउँछु ल, भोक लाग्यो।
ल साथी भन्नु त।
मिठो मिठो मिठो
हामी मिठो मिठो खानुपर्छ।
मिठो मिठो खानुपर्छ हामीले।
एउटै डायलग हो क्या भाइ पहिलाको भ्लगमा र एउटा अलि नयाँ डायलग।
एउटै हो नि त, सिद्धान्त त होइन र, त्यहाँनिर बेला त होइन।
ए हो, सिद्धान्त एउटै हो नि त। हो नि, मिठो।
मिठो है।
योभन्दा नि म एकदम एक्साइटेड छु पोलेको मोलेको खान।
ल हामी पोलेको मोलेको पनि देखाउँछ होइन।
We'll talk about it soon, baby.
ल पोलेको मोलेको नि आयो गाइज होइन। यहाँ अलिक टेस्ट हुँदैछ, टेस्ट गर्दै हुनुहुन्छ हाम्रो सुयोग पौडेलले।
यता
दामी बबाल।
मिठो।
10मा कति? 10 out of.
7.5। Hello हो।
Okay.
Real हो क्या।
साथीलाई कस्तो लाग्दैछ? रमाइलो लाग्दैछ साथी होइन?
भन।
साथीसँग नभेटेको धेरै भएको थियो। साथी अब बासिन्दा काठमाडौँको पर्नुभयो आजकल।
भन्छ।
हामी यहाँ भेटिराख्नु
र साथीसँग चाहिँ रमाइलो गरिरहेको थियो हामीले गोवर्धन घाटीमा नि, त्यतिखेर भ्लग बनाउनु पाइएन,
उनीहरू भोलि प्याकै भयो अरे, उता बुक गरे रे
त्यो बेलामा हल्का भ्लग बनाउने कन्डिसनमा पनि थिएन।
गाइजहरू।
कन्डिसनमा थिएन होइन। खाजा कस्तो रहेछ साथीहरू? खाजा अनमोल साथीलाई कस्तो लाग्यो?
हड्डी धेरै।
अनमोल साथीलाई कस्तो लाग्यो?
हजुर,
कस्तो लाग्यो तिमीलाई खाजा?
दामी।
भोक मिठो कि भोजन मिठो?
दाजुभाइ फेरि इन्टरकनेक्ट हुन्छ नि त कुराहरू।
हो
दाजुभाइ
रोशन साथीलाई कस्तो लाग्यो?
भोजन मिठो रहेछ यार।
हो हड्डी धेरै रहेछ।
तिमीलाई कस्तो लाग्यो? तिमीलाई भोक मिठो लाग्यो कि भोजन मिठो लाग्यो?
अहिले त भोजनै मिठो लाग्यो, भोक थिएन नि त, हल्का कम भइसकेको थियो,
मिठो त लाग्छ।
मिठो त लाग्छ। ल साथीहरू हामी दिउँसो आएको, राति भयो। अब ट्याक्क हामी यहाँ खाजासाजा खाइयो, 3 घन्टा चाहिँ बस्यो होला। सुशील होटल हाम्रो एकदमै प्यारो साथीको होटलमा आइदिनु होला, खाजा खाइदिनु होला, एकदम
जस प्लिज आइदिनु होला, दामी खाजा थियो, मजा आयो।
दामी थियो नि त भाइ, मजा आयो।
यो ठ्याक्कै कहाँ भन्दाखेरि ठ्याक्कै जुगेडी आउनुभन्दा यो ठ्याक्कै हजुर लोकेसन हेर्ने, यो दुईवटा बाटो ठ्याक्कै पुल छुट्टिने ठाउँमा छ। याद गर्नु यो लोकेसन अनि आउनु होला। मिठो पोलेको मोलेको खानालाई।
पोलेको मोलेको gravy, Bhutan, everything.
सबै।
You will got everything. Just come here. That's all. Sushil Hotel.
Sushil hotel. ल।
So guys, please do like, share and subscribe to Zero Lies. One of the vlogger who got the potential to reach 1 million subscriber in Nepal. Please do reach Zero Lies. Stay tuned for next vlog. Tomorrow we will shoot the next vlog because tomorrow is grand finale of World Cup 2026, baby.
World Cup. Bye bye.